अमेरिकाको संघीय पुनरावेदन अदालतले दिएको हालको आदेशसँगै नेपाली नागरिकलाई दिएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टीपीएस सुविधा अन्त्य गर्ने ट्रम्प प्रशासनको निर्णय कार्यान्वयनको बाटो खुलेको छ। यसले करिब ७,००० नेपाली नागरिक प्रत्यक्ष रूपमा प्रभावित हुने स्थिति ल्याएको छ, जसले अब स्वदेश फर्कने पर्ने सम्भावना बढेको छ। सन् 2015मा नेपालमा आएको विनाशकारी भूकम्पपछि मानवतावादी आधारमा प्रदान गरिएको यो सुविधा अन्त्य हुने स्पष्ट संकेत देखिएको छ। अदालतको निर्णयले नेपाली मात्र नभई होन्डुरस र निकारागुवाका नागरिकमाथि पनि गहिरो असर पार्नेछ, किनभने उनीहरूको टीपीएस पनि आगामी सेप्टेम्बरमा समाप्त हुने निश्चित भइसकेको छ। दशकौंदेखि कानुनी रूपमा अमेरिकामा बस्दै आएका, समुदायमा योगदान गर्दै आएका र आफ्ना सन्तानलाई अमेरिकी भूमिमा हुर्काइरहेका आप्रवासीहरूलाई अचानक मुलुक निकाला गर्ने तयारी हुनु आप्रवासी अधिकारकर्मीका लागि ठूलो धक्का मानिएको छ। नेपालका टीपीएस लाभग्राहीहरूको संख्या प्रारम्भमा करिब 15,000 थियो भने हाल करिब आधा मात्र यस अन्तर्गत रहेको अनुमान गरिन्छ। उनीहरूमध्ये धेरैले अमेरिकी समाजमा स्थायी आर्थिक तथा सामाजिक आधार तयार गरिसकेका छन्। यसबीच अमेरिकन सिटिजनसिप र इमिग्रेसन सर्भिसेसले प्रष्ट रूपमा भनेको छ कि टीपीएस स्थायी बसोबासको अधिकार होइन, तर अस्थायी सुरक्षात्मक उपाय मात्र हो। यद्यपि आप्रवासी पक्षधरहरू भन्छन्, दशकौंदेखि बसोबास गरिरहेका मानिसलाई अचानक अवैध घोषणाले सामाजिक अन्यल मात्र बढाउँछ। राष्ट्रिय दिवस मजदुर संगठनकी वकिल जेसिका बन्सलका अनुसार ट्रम्प प्रशासनको नीति आप्रवासीलाई व्यवस्थित रूपमा कागजातबाट हटाउने योजना अन्तर्गतकै कदम हो। यो कदमलाई धेरैले राजनैतिक कडापनको रूपमा पनि लिएका छन्। टीपीएस खारेजीसँगै अब नेपाल फर्किनुपर्ने बाध्यता उत्पन्न हुने नेपाली नागरिकको लागि यो ठूलो मानसिक र सामाजिक आघात बन्न सक्ने प्रश्न देखिन्छ। धेरैजसो परिवारले अमेरिकामा व्यवसाय चलाइरहेका छन्, घर जग्गा खरिद गरेका छन् वा आफ्ना सन्तानलाई उच्च शिक्षामा पठाएका छन्। यस्तो अवस्थामा अचानक आफ्नो जीवनको सम्पूर्ण आधार त्यागेर नेपाल फर्कनुपर्ने अवस्थाले गहिरो असुरक्षा ल्याउनेछ। यस्तै अमेरिकी नागरिक जन्मिएका बालबालिका आफै अमेरिकामा बस्न योग्य भए पनि अभिभावकहरूलाई देश निकाला गर्ने प्रक्रिया सुरु हुँदा पारिवारिक विखण्डनको खतरा बढ्नेछ। सामाजिक सञ्जालमा यस विषयले आप्रवासी समुदायबीच ठूलो त्रास सिर्जना गरेको छ। नेपालको लागि समेत यो निर्णयको गहिरो असर पर्नेछ। करिब ७,००० मानिसको एकैपटक स्वदेश फिर्तीले रोजगारी पुनर्स्थापन र सामाजिक पुनर्एकीकरणका लागि चुनौतीहरू जन्माउनेछन्। देशमा रोजगारी अभाव, राजनैतिक अस्थिरता र आर्थिक कठिनाई पहिले नै विद्यमान छन्। त्यसमाथि अमेरिकामा लामो समय बसेका नागरिकलाई पुनर्स्थापना गर्न सरकारले विशेष तयारी नगरेमा सामाजिक समस्या गहिरिन सक्छ। अमेरिका जाने र उतै बस्ने आकांक्षा राख्ने युवाहरूमा पनि यसले निराशा ल्याउने सम्भावना छ। अमेरिकी आप्रवासन नीतिमा पछिल्लो समय देखिएको कठोरता केवल टीपीएसमै सीमित छैन। ट्रम्प प्रशासनले भिसा लिएका 5 करोड 50 लाख भन्दा बढी मानिसको विवरण छानबिन गर्ने तयारी गरेको छ। आप्रवासन नियम उल्लङ्घन भेटिएमा तत्काल भिसा खारेज वा देश निकाला गर्ने नीति अघि सारिएको छ। यसमा वैध रूपमा अमेरिका प्रवेश गरेका नेपाली पनि पर्न सक्ने जोखिम बढेको छ। सामाजिक सञ्जालमा व्यक्त गरिएका धारणा समेत निगरानीको दायरामा ल्याइएको छ, जस अन्तर्गत अमेरिका विरोधी, यहुदी विरोधी र इजरायलमाथि नकारात्मक धारणा राख्ने व्यक्तिहरूको भिसा खारेज गर्ने सम्मका निर्देशन दिइएको छ। यसबाट पनि अमेरिकी भूमिमा रहेका धेरै आप्रवासी नेपाली प्रभावित हुने आशंका बढेको छ। टीपीएस अन्त्य गर्ने निर्णय विरुद्ध नेसनल टीपीएस एलायन्स र प्रभावित आप्रवासीहरूले अदालतमा मुद्दा दायर गरेका थिए। गत महिना तल्लो अदालतले ट्रम्प प्रशासनको निर्णयलाई अस्थायी रूपमा रोक्दै कम्तीमा नोभेम्बरसम्म स्थगित गरेको थियो। तर संघीय पुनरावेदन अदालतले त्यो आदेशलाई उल्ट्याइदिँदा अब प्रशासनले सजिलै निर्णय कार्यान्वयन गर्न सक्ने बाटो खुलेको हो। यसबाट टीपीएस धारकहरूले पाएको अस्थायी राहतको आशा समाप्त भएको छ। यसबीच आप्रवासी अधिकार कर्मीहरूले अमेरिकी प्रशासनलाई मानवीय दृष्टिकोण अपनाउन आग्रह गरिरहेका छन्। दशकौंदेखि समुदायमा योगदान दिइरहेका, कर तिरेका र सामाजिक रूपमा घुलमिल भइसकेका आप्रवासीलाई अचानक निष्कासन गर्नु अन्यायपूर्ण हुने उनीहरूको तर्क छ। होन्डुरस र निकारागुवाका आप्रवासी त झन् सन् 1998देखि नै यो सुविधामा रहेका छन्। त्यसैले यो कदमलाई मानव अधिकार र आप्रवासी अधिकारको अन्तर्राष्ट्रिय मापदण्ड विपरीतको कदमका रूपमा पनि आलोचना गरिएको छ। नेपाल सरकारले यस विषयमा कस्तो प्रतिक्रिया जनाउने हो त्यो अझ स्पष्ट छैन, तर स्वदेश फर्किनुपर्ने नेपालीहरूको व्यवस्थापनका लागि ठोस तयारी र पुनर्स्थापना योजना अपरिहार्य देखिन्छ। विदेशबाट फर्केका नागरिकलाई रोजगारी दिने, उद्यमशीलता प्रोत्साहन गर्ने र समाजमा पुनर्एकीकृत गर्ने नीतिगत तयारी आवश्यक हुनेछ। यदि यस्तो कदममा ढिलाइ भयो भने ठूलो संख्यामा फर्केका नेपालीहरू आर्थिक र सामाजिक दुवै दृष्टिले असुरक्षित हुने सम्भावना छ। अन्ततः अमेरिकामा रहेका नेपालीहरूको जीवनमा ठूलो अनिश्चितता उत्पन्न।
भएको छ। टीपीएस खारेजी मात्र नभई भिसा र आप्रवासन नियमन कडाइका कारण पनि उनीहरू अझ बढी जोखिममा छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।